2:25मा आज खोलियो। बिहान घाँस झुन्ड्याएको थिएन, 2:25मा खोलियो। आजको दैनिकी दिउँसोको 2:25बाट सुरु भयो। सबैलाई हुवा स्यामना नमस्कार। आजको दैनिकी 2:30बाट सुरु भएको छ। अहिलेसम्ममा 5 मिनट भयो यहाँ ल्याएको, 2:25मा खोलेको। आज चाहिँ बरपिपलको फेर्नेर जानेछु, लानेछु। आजको गोठाला गर्ने दैनिकी त्यहाँबाट सुरु हुनेछ। आजको भिडियो मेरै बारी पाखामा चराउने योजना गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला। यदि गर्नुभएको छैन भने, नयाँ जोडिनु भएको छ भने साथ सपोर्ट गर्नुहोला अनुरोध गर्दछु। अहिलेसम्म गर्नुभएर हौसला बढाइदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। अब भिडियो सुरु हुन्छ। यहाँ चर्दैछन्, बट्टा लिएर अगाडि बढेपछि यिनीहरू आउँछन्। आजको सुरु हुनेछ रामडोले डाँडा। बुवा आमाको पालामा त्यहाँ गहतहरू छरिन्थ्यो, बालीनाली ल्याइन्थ्यो। त्यहाँबाट आज चाहिँ बाख्रा चराउन सुरु गर्नेछु। आउँदैछन्। ल आजा आजा, आइरहेका छन्। यी फुरु फुरु रेटो बाटो पहिले गाईबस्तु हिँडाएको, बाख्राहरू चराउन लगेको यस्तो भएको छ। बाटो बाटोमै बनमाराहरू उम्रेको छ, बाँसहरू यस्तो बिछन्द छ। यो चाहिँ हाम्रो दिकु हिन्दू पार्कको पछाडि देखेको बाँसहरू हो। यो तलको देखेको चाहिँ यता यता माथि माथि दिगु हिन्दू पार्कको अलिक तल तलको चाहिँ मेरो पर्छ। जुन ब्याकसाइडपट्टि देखेको पालो घाँसहरू मेरो हो। बाटोहरू घाँसले पुरिसक्यो, हिँड्न पनि अप्ठ्यारो, बाटै हराइसक्यो। घाँस र बनमारा टिटेपाटी घारीले। यो हाम्रो गोठाला जाने, गाईबस्तु चराउन लाने यो गोरेटो मूल बाटो हो। यो आज चाहिँ तल्लो बाटो ल्याएको छु। हाम्रो बरपिपलसम्म पुर्याएर बाख्रा चर्ने दैनिकी सुरु हुनेछ। को अवस्था स्थिति हेर्नुहोस्, भाँचिएर यस्तो भएको छ। यो तलतिरको चाहिँ मेरो एरिया पर्छ, जुन चिलानेको रुख इत्यादि पालुवा घाँसहरू छन्। हिँड्न पनि अप्ठ्यारो। यसरी बाँस बाटो बाटोमै भाँचिएर अडिएको छ। अनि के गर्नु, सल्लाहको रुखहरू भाँचिएर बाटो बाटोमै यस्तो छ अलपत्र अवस्थामा। बाख्राहरू मकैको दाना पाउने आशाले पछ्याइरहेका छन्। म अहिले चाहिँ दिन्न तिमीहरूलाई, बरपिपलमा पुगेपछि अवश्य दिनेछु। अनि मेरो पाखामा, घाँस पाखामा चराउनेछु। आज म मेरो वनपाखा देखाउनेछु। अहिले हिँडिरहेको यो बाटोदेखि मुनिको जति पनि देखिन्छ बिरुवाहरू, रुखहरू मेरो एरियामा पर्छ। यो खनिको रुखदेखि पल्लो स्यालफुर्सोको रुखदेखि ठ्याक्क बाटो थियो। पछि खानेपानी जिडब्ल्युटीले गर्दाखेरि पाइप गाडियो, यहाँदेखि बाटो भयो। तर मेरो एरिया हो, माथिबाट यो बाटो थियो। अब यसो यसै लाग्नेछु। यो मैले अहिले हिँडेको मेरो पाखो जग्गाको एरियामा पर्छ। जुन पुरानो बाटो चाहिँ त्यो माथिबाट ठ्याक्कसँगले त्यो स्यालफुर्सोको रुखको फेददेखि चट्ट झर्ने थियो। पछि आएर जिडब्लुटी खानेपानीले गर्दाखेरि वडा नम्बर 4 नारुङमा भन्ने बाटोमा लगिसकेपछि यो पाइप गाडेपछि यहाँ बाटो पछि बनेको हो। त्यो बाटो पनि अहिले वस्तुबाहक बाख्राहरू हिँडाउने कम भएको हुनाले यस्तो घारी भइरहेको छ। सम्पूर्ण घारीहरू यस्तो भइरहेछ। यहाँ पुरानो जिडब्ल्युटीको पुरानो खानेपानीको यहाँ ट्याङ्का थियो। यसमा अहिले तितेपाती घारी, बनमारा घारी भएको छ। यहाँ थियो, पछि जिडब्ल्युटीले अर्को रुट दिएको छ। सब देखिरहेछ नि यो रुखहरू, चिलानेको रुखहरू, खनुको रुखहरू सुकिरहेछ, डाला सुकिरहेछ, सलाहरू। यो मेरो एरिया हो ठ्याक्कसँगले। अब त्यहाँ बरपिपल देखिन्छ, त्यहाँसम्म मेरो पाखो एरिया पर्छ। यहाँबाट देखाउँछु। बर चाहिँ बाँचेको छ, पिपल चाहिँ पहिले नै मरेको। पहिले म सानो हुँदाखेरि बुवाले रोप्नु भएको धर्मको लागि पण्डित लामा पढाएर बिहे दान गर्नुभएको यो बर पिपल। यसमा चाहिँ पिपल चाहिँ मरिसक्यो, मरेको छ अनि बर मात्रै छ। बर पिपलको चौतारीमा पुगेर कालो बाख्रा मकै पाउने आशाले कराइरहेछ। अरू चाहिँ मेरो पछाडि पछाडि आइरहेछ। आजको मौसम गर्मी छ, प्रचण्ड गर्मी छ। जे होस्, हिजो राति हिजो पानी परेर अहिले कोदो रोप्नको लागि छेक दिइरहेको छ। यो बरको रुख पनि मर्नु थालेको छ, डालाहरू। यो चाहिँ बर फल्दाखेरि एकजना हाम्रो छिमेकीले टिपेर, बरको फललाई टिपेर जाँड बनाएर रक्सी पारेको हुनाले यस्तो भएको हो भन्ने गर्छन्। साँच्चै त्यो पारिसकेपछि मर्न थालेको छ। हेर्नुहोस्, ठ्याक्कै उत्तरमा हिमाल देखिन्छ। आज चाहिँ बर्खा मासमा चाहिँ बादलले गर्दाखेरि छेकिरहेको छ हिमाल। उत्तरपट्टि ठ्याक्कै फर्किँदाखेरि दाहिनेपट्टि यो बर, देब्रेपट्टि पिपल थियो, तर मरेको छ। यस्तै धर्मकर्मको रूपमा वनपाला स्थित महाकाली देवी स्थानमा पनि बर पिपल रोप्नु भएको बुवाले, त्यहाँ चाहिँ पिपल बाँचेको छ। बर मरिसकेको हुनाले पछि मैले बर रोपेर अहिले हुर्किसकेको छ। एकचोटि त्यहाँ बर पनि उच्छृङ्खल केटाहरूले भाँचेर फेरि पुनः बारबेर गरेर अहिले चाहिँ पलाइरहेको छ। यहाँ चाहिँ पिपलको मऱ्यो, त्यहाँ चाहिँ बर मरेको थियो। यहाँ पनि निकट भविष्यमा समय मिलाएर सोच गरेर भ्यायो भने पिपल रोपिनेछ। ठ्याक्कै उत्तरमा हेर्दाखेरि खोटाङ जिल्ला दुधकोसीदेखि पारी तल देखिएको चाहिँ भाटबेसी, यसो हुँदै खामतेल, दिक्तेल, परको दिक्तेल, यताको दिनुवा, यता बुइपा देखिन्छ, स्पष्ट देखिन्छ। बाख्रालाई भेला पार्ने उद्देश्यले यहाँ चाहिँ अलिकति दिनुपर्ने हुन्छ। बरपिपलको चौतारीमा आइसकेँ। पहिलेको जमानामा यत्रो ठुल्ठुलो मिलेको ढुङ्गाहरू यसरी चौतारी बनाउनु भएको छ। यहाँ चाहिँ गोठाले गर्नेले बाचार खेल्ने, बस्ने, गिटी झोला खेल्ने गरे, हामीले पनि गऱ्यौँ। यस्तो किसिमको छ। यताको देखेको त्यो चिलानेको रुख, यताको घाँस पाखा, खरपाखा मेरो हो। यतातिरको देखिएको जुन अहिले घाँसे मैदान भएको छ त्यो पनि बारी हो। त्यहाँ गहत छरिन्थ्यो। अहिले यस्तो अवस्था छ। यति खाएर यिनीहरूलाई चराउनु पर्ने हुन्छ। त्यसपछि चराइसकेपछि भरे लाने बेलामा झाडीमा पस्यो हरायो भने मकै हल्लाएर यिनीहरूलाई बोलाउने छु। अलिकति थोरै दिएँ, अलिकति खाओस्, त्यसपछि घाँस खानेछन्, चराउने छु। आज बरपिपलको चौतारीबाट सुरुवात हुनेछ। यहाँदेखि मुनि लाउने छु, त्यहाँदेखि चढ्दै चढ्दै पर जानेछन्। त्यहाँदेखि अन्तिममा 4:30-5 बजे आजको बाख्रा चराउने काम समाप्त हुनेछ। अति गर्मी छ, पसिना पुछ्दैछु रुमालले। हेरौँ मौसम यस्तो किसिमको छ, बादल मदरिरहेको छ। यहाँदेखि पारिदेखिको चाहिँ हलेसी, धितुङ अनि छिमेकी गाउँ ताम्लिछाको वडा नम्बर 5 माटुवा देखिन्छ। जुन बरपिपलको फेदमा उभिरहेको छु, यो चाहिँ देखेको रामडोले डाँडा हो। यसमा यो जग्गाहरूमा चाहिँ अहिले घाँसे मैदान भएको छ। यसमा चाहिँ गहत छरिन्थ्यो आमाको पालामा। म पनि खेल्न लाउँदाखेरि इखे दमाई पनि बितिगयो, उहाँसँग खनेको याद छ मलाई। आजभन्दा 30-35 वर्ष अगाडि भन्नुपर्छ। मेरो तल देखिएको पालुवाहरू स्यालफुस्रोको, हामी चाल्नी भाषामा वाख्रेमा भन्छौँ, स्यालफुस्रो पालुवा यस्तो अवस्था छ। यहाँ दुई बोट चाहिँ काटिएको छ बाख्रा घाँसको लागि, अरू चाहिँ बाँकी छ। चढ्नु सकिँदैन, अग्लो अग्लो नकाटी नकाटी त्यस्तो किसिमको भएको छ। यतादेखिको पालुवा, खनेको घाँस, स्यालफुस्रो अनि रुख चिलाउने अनि पादारी भन्छौँ अनि खालामा भन्छौँ, त्यस्तो किसिमको छ। यो दिल्लेखी मुनि ज्यादै भिड छ, त्यहाँ चाहिँ खर रोपिएको छ। यहाँ मुनि मुनि चाहिँ यहाँ चाहिँ घाँसहरू नकाटी नकाटी यस्तो अवस्थामा छ, जताततै जताततै यस्तो अवस्थामा छ। बाख्रा पाठाहरू अगाडि बढिसके, बोलाउनु पर्ने हुन्छ। अब बट्टा हल्लाएर बोलाउँछु, अल्मल्याउनु पर्ने छ।
यिनीहरूलाई यता अल्मल्याउनु पर्ने हुन्छ, नभए पर पुग्छ। यता मुनि लानुपर्ने हुन्छ। ल ल अल्मल्याउनु पर्ने हुन्छ। यता तलतिर लगाउँ भनेको घाँस हुँदै के खोजेको, यता चर्ने हो नि, पुरै खेर गइरहेछ। पाठाहरू कराउँदै कराउँदै आउँदैछन्। यता चर्नुपर्ने हुन्छ, यता लाउँदैछ नदेखेर यता यता चर्नु नि, घाँस कम छैन, यस्तो हरियाली चर्यो भने 25 मिनटमा अघाउँछ। यो बरपिपलको चौतारादेखि ठ्याक्कसँगले यो देखिएको पहेँलो पात भएको चिउरीको रुख पनि मेरो हो। त्यो बाँस झ्याङ देखेको पारिपट्टि त्यो चाहिँ हाम्रो कोक्पा हस्तबहादुर राई सेला छिम्पा भनिन्थ्यो उहाँलाई, उहाँ बितिसक्नुभयो। फुपू हाम्रो गाविसको सचिव पदम कुमार राई निलाम्पाको हो, उताको खरबन र बाँसघारी चाहिँ। यता यो गेलादेखि ठ्याक्कसँगले यो घाँसहरू, यो चिलानेको रुखहरू मेरो पर्छ। स्वतसँगले परदेखिको बाँस झ्याङहरू परको चाहिँ खातेमा भन्छौँ, यहाँको चाहिँ रामडोले डाँडा भनिन्छ। तल तलदेखिको सबै बाँझिएको खेतहरू दासमामा हो। प्राय बारीहरू सबै बाँझिएका छन्, झोर जङ्गल भएका छन्। यसपछि गाउँमा बाँदरहरू नआएर कहाँ जान्छ त? पहिलेको समयमा पो तल तल बाली नाली हालिन्थ्यो, बाँस बाँदरहरू अल्मलिन्थ्यो, तल तलै धपाइन्थ्यो, त्यसकारण सुरक्षित रहन्थ्यो। बाँझिएपछि गाउँमा आउने भयो बाँदरहरू। यो अहिले घाँसे रूपमा भइसकेको छ। यो चाहिँ चिनो चौतारा हो। यहाँ मेरो बाबै रामशेर राईको चौतारा यही बनाएको थियो। त्यसपछि अलिक माथि अहिले यस्तो जङ्गल भएको छ, बनमारहरू उम्रेर माथिको चाहिँ जेठी आमाको यस्तो अवस्थामा छ। यो चौतारा बनाएको थियो। सधैँ जम्मा गर्ने डाँडामा यति बाख्रा जम्मा भइसकेका छन्। एउटा बुढी बाख्रा चाहिँ पाठा लिएर तलतिर गएको आएको छैन। जम्मा पठ्याङ्ग्री पाठासहित 13वटा थियो। तिनवटा बटिया दिँदाखेरि 10वटा हुनसक्छ, यहाँ 8वटा छ। त्यो बुढी बाख्रा अलिक आँखा पनि नदेख्ने भएको थियो, पाठा लिएर तलतिर गएको थियो। त्यसमा अब एकछिन पर्खिने छु, त्यहाँबाट पनि आएन भने बिस्तारै आउँछ, यो लानेछु। यहाँ मकै दिने गरेको हुनाले बानी भएका छन्। ल सिद्धियो मकै, अब एकछिन चराएर लानेछु। एकछिन त्यो बाख्रा र पाठालाई पर्खिनेछु, त्यहाँबाट पनि आएन भने अनि लानेछु एकछिन चराएर। अहिले 4:30 भएको छ, 2:30 बजे खोलेको।
2 घन्टा पुरापुरी भएको छ बाख्राहरू खोलेको। अब बाख्राहरू पनि अघाएका छन्। मात्र बुढी बाख्रा र पाठो तिनवटा खरपाखामा पसेका थिए, अहिलेसम्म आएको छैन। त्यो बुढी बाख्रालाई एकछिन पर्खिँदै यहाँ चराउने छु। त्यसपछि पनि आएन भने अनि आजको बाख्रा गोठालो गर्ने काम सकिनेछ अनि लानेछु। बुवा आमाको पालामा यो गर्रामा कोदोको ब्याट राखिने गरिन्थ्यो। अनि पछि गएर गाईहरू वस्तुहरू पनि बाँडेर यहाँ मल जम्मा गरेका थियौँ। अहिले यस्तो भयो। आमाको पालामा यो सबै यतादेखिको सबै बनारहरू तितेपातीहरू उखेलेर मलिलो उर्वर बनाएका थिए। अहिले यस्तो अवस्था छ। काभ्राको बोट पनि त्यस्तो छ अनि पालाहरू यस्तो छ। ए आएछ बुढी पाठो लिएर, ठ्याक्कै खरबनमा पसेको थियो, निस्केन। त्यसपछि दुईवटा परबाट आयो, त्यसपछि यो पनि आएको छ। अब चराउँदै चराउँदै लानेछु। प्राय प्राय अघाइसकेको छ। यता घोर्ली बाख्रा र पाठो चरिरहेछ, त्यहाँ कालो बाख्राहरू चरिरहेछ। यता गएको छ बुढी बाख्रा यहाँ मकै जाने आशाले त्यहाँ उभिरहेछ, अरू यता गएका छन्। अब यता ल्याएर लानेछु। खोल खोल ल ल ल खोल खोल ए खोल। बेलामा झाडीतिर पसेछन्। जाने बेलामा यो झाडीभित्र छिरेर खोल खोल ल। 5 बज्यो, 2 घन्टा साढे, अब त अगाडि नै पूर्ण रूपमा। आजको दैनिकी यति नै सकिएको छ। आज जति पनि गतिविधिहरू भयो तपाईहरुले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर हौसला बढाउन अनुरोध गर्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.